सबैजनालाई आजको सेसनमा स्वागत छ। र हामी यो एउटा नितान्त नयाँ कक्षामा छौँ र नयाँ प्र्याक्टिसमा छौँ। मैले तपाईँहरूलाई चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क है, नेपाल राष्ट्र ब्याङ्कको अब जुन मङ्सिर महिनाको 8 गते भनेको अब लगभग हाराहारी 10 दिन, 10 दिन पनि अझै छैन, त्यसमा चाहिँ तपाईँहरूको प्री टेस्टको इक्जाम हुन जाँदैछ। र त्यो इक्जामको लागि चाहिँ अब अलिकति धेरै साथीहरूले भनौँ न, केही साथीहरूले मलाई मेसेज गर्नुभएको भाइ छ, सर प्री टेस्टको लागि म्याथको क्लास गराउनु गराउनु भन्दा धेरैजनाले भन्नुभयो। अब मैले तपाईँलाई प्री टेस्टको थोरै म्याथको लागि अब पेड क्लास राखिराख्दाखेरि कति गर्ने त्यतिको लागि मात्रै भनेर मैले अलिकति समय अलिकति म थोरै अब अरू कुरामा व्यस्त भनौँ अथवा आइक्यू क्लासेसहरूमा चाहिँ बढी पछिल्लो समय व्यस्त भएको हुनाले मैले यो ब्याङ्किङतिरको पार्टलाई अलिकति केही समय रेस्ट दिइरहेको थिएँ। र त्यो बिचमा अब यहाँ धेरैजनालाई चाहिँ भनौँ न, धेरैजनाको एउटा इच्छा र धेरैजनालाई चाहिँ एउटा केही भए पनि अलिकति मैले हेल्प गर्न सक्छु यहाँहरूको लागि म अब आजको सेसनमा उपस्थित भएको छु। र तपाईँहरूलाई आजबाट मैले चाहिँ केही दिन, अब 5-7 दिन लगभग भनेको छु मैले, र त्यो अनुसार हामी तपाईँहरूको चाहिँ आज कुरा गर्दैछु। र अब अरू साथीहरूलाई फेरि पनि मैले एउटा सानो जानकारी चाहिँ के गरेँ भने, जो साथीहरू अरू साथीहरू जोडिनु भएको छ है, अरू साथीहरू भनेको जस्तो यता जुन हाम्रो पम्पाज एजुकेसनमा रेगुलर क्लास हुँदा अझै इन्सपेक्टर तथा क्याडेट अनि नायब सुब्बा खरिदारको साथीहरू पनि जोडिनु भएको जस्तो लागिरहेको छ। यदि तपाईँहरू जोडिनु भएको छ भने तपाईँहरू आफ्नो रेस्पेक्टिभ आइडी पासवर्ड जुन तपाईँहरूको जुममा सरी पेजमा चाहिँ जुन आएको छ, तपाईँलाई एपमा जुन आएको छ त्यो अनुसार जोडिनु होला। यो क्लास चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्ट मङ्सिर 8 गते हुन गइरहेको इक्जामको लागि टार्गेट रहनेछ। सो अब यहाँसम्म आइपुग्दै गर्दा अब 10 दिन बाँकी छ इक्जाम आउन, 10 दिन इक्जाम आउन बाँकी हुँदै गर्दा त तपाईँहरूलाई पक्कै पनि सिलेबसको बारेमा त मैले केही भनिराख्नु पर्दैन, हाम्रो सिलेबस पक्कै पनि थाहा छ। अब अहिलेसम्म सिलेबस थाहा नहुने साथीले त पक्कै पनि अब अर्को वर्षकै तयारी गर्दै हुनुहुन्छ होला होइन। सो त्यसमध्येको मैले एउटा पोर्सन यो स्ट्याटिस्टिक्स अथवा भनौँ यो जुन तथ्याङ्क शास्त्र भनेको छ, तथ्याङ्क शास्त्र भन्ने टपिकबाट केही कुराहरू म छलफल गर्दैछु। र यहाँहरू सबैजनालाई मैले अब के रिक्वेस्ट पनि गर्छु भने, जो जो साथीहरू फेसबुक लाइभमा हेरेर बसिरहनु भएको छ, अब तपाईँहरू पक्कै पनि राष्ट्र ब्याङ्कको तयारी गर्ने साथीहरू हुनुहुन्छ र तपाईँहरूको साथीहरू पनि पक्कै राष्ट्र ब्याङ्कको तयारी गर्ने साथीहरू हुनुहुन्छ होला। त्यही कारणले सबैभन्दा सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई यो पुऱ्याइदिनुहोस्। तपाईँलाई निःशुल्क रूपमा एक हप्ता म्याथ, जसले गर्दा तपाईँलाई 7वटा म्याथबाट जुन तपाईँको प्री टेस्टभित्रको 50वटा क्वेसनमध्ये 7वटा क्वेसन चाहिँ म्याथबाट सोधिन्छ एनआरबीमा, र राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि यो कुरा काम लाग्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ 7वटा नभएर 10वटा सोधिन्छ। सो यो 7वटा म्याथमा कम सकेसम्म धेरैभन्दा धेरै म्याथ मिलाउने उद्देश्यले चाहिँ अब तपाईँहरूले तयारी गर्नु पर्यो र अबको 7 दिनसम्म हामी सँगै सहकार्य गर्दै अगाडि बढ्छौँ। त्यो बिचमा तपाईँहरूले अब अरू केही नगरे पनि सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला। मैले चाहिँ अहिलेलाई क्लासलाई अगाडि बढाउनतिर लागेँ र हामी स्ट्याटिस्टिक्स भन्ने पोर्सनबाट सुरु गर्छौँ। तपाईँहरूको बाँकी टपिकमा पनि म बिस्तारै आउँछु। यो स्ट्याटिस्टिक्सबाट मैले किन सुरु गर्दैछु भने स्ट्याटिस्टिक्स भनेको एउटा सजिलो टपिक हो र यो टपिकबाट आउने क्वेसन्सहरू हामी प्रेडिक्ट गर्न सक्छौँ अथवा यस्तो यस्तो खालको क्वेसन आउँछ भनेर हामीले एउटा प्रेडिक्सन अलरेडी बनाउन सक्छौँ। अनि त्यो कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हामी एकचोटि चेक गरौँ र अब त्यसमा भनौँ न धेरै जसो कुराहरू एड्रेस भइसक्यो भने अनि इक्जाममा आउने क्वेसनहरूलाई पनि फेरि तपाईँहरूलाई म केही फाइल्सहरूको माध्यमबाट पनि तपाईँहरूसँग 8-10वटा 10-12वटा इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट बनाएर तपाईँहरूलाई फेरि पनि म त्यो पनि सेयर गर्छु। अहिले चाहिँ हामी टपिकमा इन्ट्री गर्छौँ र टपिकमा के के पढ्नुपर्छ त भन्दा स्ट्याटिस्टिक्समा हामीले एउटा मिन पढ्छौँ मध्यक भनेर, एउटा मिडियन पढ्छौँ मध्यिका, त्यसपछि मोड पढ्छौँ र अर्को भनेको स्ट्यान्डर्ड डेभिएसन भनेर भनेको छ। स्ट्यान्डर्ड डेभिएसनबाट त फर्मुला सोध्ने मात्रै हो, खासै अब स्ट्यान्डर्ड डेभिएसनबाट त्यति सर्ट क्वेसन सोध्ने सम्भावना अलिक कम नै हुन्छ। सोध्न त सक्छ, नसक्ने होइन, सम्भावना अलिक कम हुन्छ। विशेष गरी हाम्रो फोकस भनेको यो तिनवटा कुरामा रहन्छ। र अब नेपाली मिडियम पढ्दै गर्दा साथीहरूलाई के छ भन्दाखेरि अब यो बेलामा हामी के के पनि हुन्छ त भन्दा मिन भनेको हाम्रो यो सबैलाई थाहा छ, एभरेज हो, मध्यक भनेर नेपालीमा भन्छ। अब कति साथीहरूलाई यो नेपाली मिडियममा कन्फ्युजन हुनसक्छ, मिडियन मध्यिका थाहा छँदैछ र मोड भनेको चाहिँ के हो भनेर धेरैजनालाई थाहा नहुन सक्छ। मोडलाई कहिलेकाहीँ एकजना साथी झुक्किए भन्दै हुनुहुन्थ्यो पोहोर, रित पनि भन्छ एउटा, अर्को भनेको चाहिँ यसलाई बहुलक पनि भन्ने गर्छ है। हो, यसलाई पनि ध्यान दिनु होला, रित अथवा बहुलक भनेर भन्ने गर्छ यो मोडको लागि। मोडको नाम चाहिँ अलिकति डिफ्रेन्ट छ, दुईटा तरिकाले दिएको हुन्छ, एउटा रित भन्छ, एउटा बहुलक भन्छ। यो तिनवटा कुरामा हामी विशेष फोकस गर्छौँ अनि स्ट्यान्डर्ड डेभिएसनको बारेमा थोरै कुरा गर्छौँ। सो स्ट्याटिस्टिक्समा के के हुन्छ त यसलाई चाहिँ हामी एकचोटि अब सरसरी।
फर्मुलाहरू राखिदिएको छु, जसमा तपाईँले के के हेर्न सक्नुहुन्छ त भन्दा तीन थरी डाटाको बारेमा हामी कुरा गर्छौँ। तीन थरी डाटा भनेको एउटा इन्डिभिजुअल डाटा, एउटा डिस्क्रिट डाटा, एउटा कन्टिन्युअस डाटा। यो चाहिँ फर्मुला याद गरिराख्नुहोस्। र इन्डिभिजुअल डाटामा के हुन्छ भनेर हेर्नु पर्यो। इन्डिभिजुअल भनेको सिङ्गल सिङ्गल डाटा दिएको, जस्तो मानौ अब 5, 12, 13, 21, 17 यसरी आउँछ डाटाहरू सिङ्गल सिङ्गल भने यो इन्डिभिजुअल डाटा हो। त्यसै गरी अर्को कन्डिसन भनेको तपाईँहरू सबैलाई थाहा भएकै कुरा छ, जस्तो यो फ्रिक्वेन्सी, यो क्लास इन्टरभल एक्स भनेर क्लास इन्टरभल नभनेर यहाँनिर बेलामा मानौ 10, 20, 11, 4, 9 यसरी फ्रिक्वेन्सी दियो भने यो भनेको डिस्क्रिट डाटा हो, खण्डित तथ्याङ्क भन्छ। र अर्को कन्टिन्युअस भनेको चाहिँ 0 देखि 10, 10 देखि 20 त्यसरी आउने अवस्था हुन्छ। र कन्टिन्युअस सोध्ने हामीलाई सर्ट क्वेसन थोरै समयमा गर्नुपर्ने छ, त्यति धेरै गाह्रो क्वेसन पनि म्याथबाट सोध्दैन। अब तपाईँहरूले के के गर्नुपर्छ त यो भित्र भन्दा फर्स्ट कन्डिसनमा त यो तीन थरी डाटाको बारेमा कुरा गरिहाल्यौँ, यसमा पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस डाटा, तीन थरी डाटाको कुरा हुन्छ। अनि फर्मुला चाहिँ जान्नु पर्यो। यो फर्मुला मिनको फर्मुला के के फरक छ मिनको फर्मुलामा भन्दा इन्डिभिजुअलमा समय भनेर लेखिन्छ है। इन्डिभिजुअलमा के आयो सबैलाई जोडेर डिभाइड गर्ने हो। यसमा के हुन्छ भन्दा यसमा चाहिँ फ्रिक्वेन्सी आउँछ, summation FX by M N भनेर लेखिन्छ, फ्रिक्वेन्सी इन्टु एक्स। त्यस्तो ठुलो फरक केही पनि छैन। समेसन एफएन किन लेखिन्छ भन्दा एम भनेको चाहिँ यो बेलामा 0 देखि 10, 10 देखि 20 भनेर आउँछ, एक्ज्याक्ट भ्यालु आउँदैन। एक्ज्याक्ट भ्यालु आउँदैन भने यो दुइटाको मिड भ्यालुलाई लिएर, बिचको भ्यालुलाई लिएर हामी मिन क्यालकुलेट गर्छौँ। सो यो मिनको कन्डिसनमा त्यति ठुलो फरक छैन फर्मुलामा। र मिडियनमा जाँदाखेरि एउटा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इन्डिभिजुअल डाटा आयो भने मिडियन निकाल्ने फर्मुला n plus 1/2 हुन्छ। हेर्नुहोस् है, इन्डिभिजुअल डाटा आयो भने मिडियन n plus 1/2, discrete आए पनि n plus 1/2, individual र डिस्क्रिट दुवैमा n plus 1/2। तर यदि कन्टिन्युअस डाटा आउँछ भने त्यो बेलामा n plus 1 नगरेर n by 2 मात्रै गरिन्छ। यो चाहिँ ध्यानमा राख्नु। इन्डिभिजुअल र डिस्क्रिट डाटा, व्यक्तिगत र खण्डित तथ्याङ्क भनेर आयो भने n plus 1/2, continuous अथवा वर्गीकृत तथ्याङ्क अथवा निरन्तर तथ्याङ्क भनेर आयो भने n by 2 मात्रै गर्ने, यो कुरा ध्यानमा राख्नु पर्यो। र मिडियन निकाल्ने यो फर्मुलालाई पनि याद गर्नु होला। मिडियन निकाल्ने formula L plus n by 2 minus CF divide by F into I, यो फर्मुलै पनि सोध्ने गरेको छ कतिपय अवस्थामा। सो मिडियनको फर्मुला पनि तपाईँले याद गर्नु पर्यो। अनि मैले यहाँनिर मिडियनसँगै रिलेटेड भएको हुनाले क्वार्टाइलको पनि थोरै कुरा गरेको छु। फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइलको बारेमा पनि तपाईँले जान्नु पर्यो। फर्मुलामा त्यति ठुलो फरक छैन, यो फर्मुला मात्रै जानेर हुने कुरा भएको हुनाले यसमा मैले याद गर्नुहोस्। मिन र मिडियनको कुरा मैले अहिले गरेँ, मोडको बारेमा एकैछिनमा कुरा गर्छु। सो अब यति कुराहरू भइसकेपछि म यसलाई अब अगाडि लिएर गएर क्वेसनहरूमै जान्छु। र आज चाहिँ म अलिकति डिस्कसन पनि गर्ने हिसाबमा छु र भोलिबाट चाहिँ म तपाईँहरूलाई सकेसम्म क्वेसन एन्सर फर्मेटमा अथवा क्वेसन्सहरू राखेर हरेक क्वेसनलाई एन्सर कसरी गर्ने भन्ने हिसाबमा जान्छु। तर कन्सेप्ट पनि बुझ्दै जाउँ, अलिकति बेसिक कन्सेप्टहरूलाई पनि ध्यान दिँदै जाउँ भन्ने कुराले मैले आज चाहिँ थोरै यो कुराहरू राखिदिएको छु। अब योभन्दा पछाडि जाँदाखेरि चाहिँ मैले तपाईँहरूलाई अब थोरै कुरा गर्छु यो empirical relation between mean, median and mode भनेर। सो एम्पिरिकल रिलेसन भनेको कस्तो हो त, यो रिलेसनको लागि बुझ्नु पर्यो। अब एम्पिरिकल भन्ने बित्तिकै तपाईँले सिम्पली बुझ्नुहोस् के भने त्यसमा कुनै एक्ज्याक्ट थ्योरी हुनुपर्छ भन्ने केही छैन। जस्तो कुनै बेला चाहिँ थ्योरिटिकल्ली यो इक्वल टु यो भनेर हामीले पढिरहेको छौँ नि त होइन, कुनै पनि थ्योरी अनुसार यसको भ्यालु यो हुन्छ भनेर फर्मुला पढ्छौँ। तर यहाँ चाहिँ रिलेसन चाहिँ कस्तो भने एम्पिरिकल भनेको चाहिँ एउटा प्र्याक्टिकल रिलेसन अथवा भनौँ हामीले अब्जर्भेसनबाट, हामीले एक्सपिरियन्सबाट देखेको यस्तो यस्तो हुँदो रहेछ भनेर देखेको रिलेसन अनुसार हेर्दाखेरि मिन मिडियन मोडको सम्बन्ध कस्तो हुन्छ त टेन्टेटिभली भन्ने तरिकाले यो खालको प्रश्न धेरै पटक सोधेको छ धेरै इक्जाममा, not only यो हाम्रोमा मात्रै होइन, हाम्रोमा पनि सोधेको छ, प्रिटेस्टहरूमा पनि सोधेको छ। तपाईँहरूले प्रिटेस्टको क्वेसनहरू तपाईँहरूलाई पास्टमा चाहिँ एनआरबीमा कस्तो प्रिटेस्टमा क्वेसन सोधेको छ भन्ने कुराको त्यति राम्रो आइडिया छैन भने त्यो क्वेसन पनि म तपाईँलाई पेजमा यो क्लास सकिएपछि, आज त अलिकति ढिलो होला, 9 बजेसम्म मेरो रेगुलर क्लास छ, भोलि तपाईँहरूलाई म त्यो पेजमा नेपाल राष्ट्र ब्याङ्कले विगतमा सोधेका प्रश्नहरू पालै पालो गरेर तपाईँलाई राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ र नजानेका कुराहरू फेरि क्लासमा डिस्कसन पनि गरौँला। अहिलेलाई चाहिँ इम्पिरिकल रिलेसन कस्तो हुन्छ त यो सोधेको क्वेसन भएको हुनाले यो कुरालाई ध्यान दिनुहोस्। धेरैवटा इक्जामहरूमा यो राष्ट्र ब्याङ्कको मात्रै नभएर अरू पनि लोकसेवाका इक्जामहरूमा सोधेको छ। र यसमा चाहिँ हामीले के गर्छौँ भने mode equal to pre median minus two mean भन्ने यो फर्मुला चाहिँ याद गर्नुपर्छ है। यो फर्मुला अथवा यो चाहिँ रिलेसन एक्ज्याक्ट थ्योरिटिकल्ली यसको काहीँ पनि प्रुफ छैन, तर अब्जर्भेसनहरूबाट हेर्दाखेरि चाहिँ normally mode equal to 3 median minus 2 mean भन्नेसँग मिल्न जाने देखिन्छ। त्यो कारणले गर्दा अब यो कुरालाई पनि हामीले ध्यानमा राख्नु पर्यो। So mode equal to 3 median minus 2 mean, यो कन्डिसन धेरै ठाउँमा सोधेको छ र कहिलेकाहीँ केसम्म पनि गरेको छ भने एक्जाममा हामीलाई मिडियन निकाल्नुहोस् भनेर भन्यो, मिडियन निकाल्नुहोस् भनेर भन्यो, मिडियन निकाल्यौँ लङ क्वेसनमा, त्यो चाहिँ मिडियन निकालिसकेपछि अनि मिन यति भए, मिन इक्वल टु यति भए मोड कति होला भनेर पनि प्रश्न सोधेको छ। यो बेला पनि मिडियन, मिन र मोडलाई जोड्ने भनेको हामीसँग एउटा मात्रै रिलेसन छ, यो भनेको mode equal to 3 median minus 2 mean। यो कुरालाई पनि तपाईँले ध्यानमा राख्नु पर्यो। यसमा चाहिँ अब क्वेसन आयो भने पनि मिडियन र मिन दिएर मोड सोध्न सक्छ, मोड र मिडियन दिएर मिन सोध्न सक्छ, जेसुकै सोधे पनि यो रिलेसन तपाईँले ध्यानमा राख्नु पर्यो। यो पनि भइहाल्यो। योभन्दा अगाडि बढिहालौँ। इम्पिरिकल रिलेसन, यो तिनवटाको बिचको मिन, मिडियन, मोड बिचको रिलेसन मैले तपाईँलाई अगाडि देखाएँ। अब फेरि योभन्दा पछाडि जान्छौँ हामी र योभन्दा पछाडि जाँदै गर्दाखेरि अब चाहिँ मिनको बारेमा केही कुराहरू, मिनबाट सोध्न सकिने केही क्वेसनहरूको बारेमा कुरा गर्छु। र यहाँलाई फेरि एउटा जानकारी मैले गराएँ के भने तपाईँहरू जो जो जुम क्लासमा जोडिनु भएको छ, जुम क्लासमा जोडिने साथीहरूले मेसेज गर्दाखेरि है, तपाईँले मेसेज गर्दा डाइरेक्ट मेसेज गर्न मात्रै मिल्छ, ओपन मेसेज गर्न मिल्दैन। अहिले डाइरेक्ट मेसेज गर्दाखेरि चाहिँ तपाईँहरूले सेलेक्ट गर्दा होस्टलाई सेलेक्ट नगरेर को होस्ट ईश्वर अधिकारी भन्ने मान्छेलाई सेलेक्ट गर्नु, सो that तपाईँहरूको मेसेज चाहिँ डाइरेक्टली म कहाँ आइपुग्छ। र जो जो साथीहरू फेसबुक लाइभमा हेरेर बसिरहनु भएको छ तपाईँहरूको लागि जुम आइडी 9811332116 र पासवर्ड भनेको चाहिँ कति छ त भन्दा 2024 भनेर राखेको छु। अब हाम्रो सातै दिन यही पासकोड हुन्छ, यही आइडी पासकोड हुन्छ। यही आइडी पासकोडलाई तपाईँले अबको 6 दिन आज र अब 6 दिनसम्म पनि तपाईँले यही पासकोड आइडी युज गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले यसलाई सेभ गरेर राख्नु होला है त। अब अहिलेको लागि मिन भन्ने टपिकमा म अगाडि बढ्छु र मिनबाट केही सामान्य खालका प्रश्नहरू हामी हेर्छौँ। अब क्वेसन कस्तो पनि सोधिन्छ त्यसको बारेमा पनि थोरै कुरा गरौँ। एकचोटि सोधेको कस्तो छ भने जस्तो चारवटा नम्बर दियो, 56, 57, मानौ 42 अनि त्यसपछि 68, यो चारवटा नम्बरको मिन कति हुन्छ भनेर सोध्यो। अब यो मिन सोध्यो भने यस्तो बेलामा मैले यो क्वेसन सल्भ गरेर बस्दिनँ, मैले भन्दिनँ मात्रै खोजेको। यस्तो सोधेको छ, यस्तो सोध्यो भने सिम्पल कुरा के भने सबैलाई जोड्ने, जतिवटा यहाँनिर चाहिँ नम्बरहरू तपाईँले देख्न सक्नुहुन्छ, जतिवटा भ्यालुहरू देख्न सक्नुहुन्छ त्यतिले डिभाइड गरिदिने। भनेको मतलब चारवटा सङ्ख्या छ, चारवटालाई जोडेर चारले भाग गरिदिनुहोस्, मिन आउँछ। यो खालको क्वेसन पनि सोधेको छ, तर अहिले चाहिँ म यो क्वेसनमा अल्झेर बस्दिनँ, म सिधै अगाडि बढ्छु। टाइप वाइज अब केही क्वेसनहरू हेर्दै हेर्दै जान्छु है। ल गौरव ठिक छ, अब यस्तै छ होइन, मेरो आफ्नो अब कतिपय कुराहरूले गर्दा त्यति धेरै टाइम दिन भ्याइरहेको छैन, ठिकै छ। अहिले अब अहिलेलाई चाहिँ जे होस् तपाईँहरूलाई अलिकति भए पनि समय दिन्छु भन्ने हिसाबले म आएको छु। अब हेर्नु होला है, अब तपाईँहरूलाई क्वेसन कसरी आउँछ भन्ने कुराको म थोरै जानकारी गराउँछु। जस्तो if for a continuous data, यसरी भनौँ, for a continuous data summation fx equal to 14 plus 49a and x bar equal to 2 plus 7a, then n equal to what? यसरी प्रश्न सोध्छ एउटा कन्डिसन, एउटा यो कन्डिसनलाई अब तपाईँले हेर्नुहोस्, सुरुमा बेसिक रूपमा दिएको छु मैले, यसमा खासै त्यस्तो गाह्रो कुराहरू केही पनि गरिएको छैन। यो कुरालाई तपाईँले ध्यानमा राख्नुहोला, कसरी यस्तो खालको प्रब्लम सल्भ गर्ने भन्ने कुरा पनि हामीले जानिराख्नुपर्ने हुन्छ। यसलाई एकचोटि हेर्नुहोस्, कन्टिन्युस डाटा छ र कन्टिन्युस डाटामा के के भनेको छ त्यो कुरा तपाईँले हेर्नु पर्यो है। अब यस्तो क्वेसन सोधेको छ एक्जामहरूमा, यो क्वेसनलाई ध्यान दिनुपर्छ। ल अब हेरौँ के हुन्छ भनेर है। अब हेरौँ यसमा के गर्ने भनेर। तपाईँले सिम्पल कन्डिसन युज गर्न सक्नुहुन्छ, यसमा गाह्रो कुरा केही पनि छैन है, सामान्य कुरा छ, तपाईँले सामान्य रूपले हेर्नु होला। अब यसमा के के गर्न सकिन्छ, के के दिएको छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। यस्तो खाले क्वेसन आउँछ भने तपाईँहरूलाई के दिएको छ भन्दा एक त समेसन एफएक्स मात्रै दिएको छ अनि एन मात्रै दिएको, एक्स बार मात्रै दिएको छ, अर्को भनेको फेरि अर्को एउटा भेराइबल ए पनि छ भने यो कन्डिसनमा हामी के गर्छौँ त्यसलाई बुझौँ अब है। यो कन्डिसनमा हामी के गर्छौँ त त्यसलाई हेर्नु पर्यो। त्यसको लागि हामीले एन निकाल्नु छ भने अथवा हाम्रो फर्मुला छ x bar equal to summation fx by n, र यो बेलामा एन निकाल्नु छ भने के हुन्छ summation fx by x bar भनेर हामीले राख्छौँ। र यस्तो हुन्छ भने यसको कन्डिसन सिम्पल छ, समेसन एफएक्स हामीलाई दिएको छ 14 plus 49a डिभाइडेड बाई अर्को भनेको एक्स बार दिएको छ, त्यो भनेको 2 प्लस 7 ए। अब यो बेलामा ए पनि छ, एनको भ्यालु पनि थाहा छैन भने तपाईँले सिम्पल कुरा के बुझ्नुहोस् भन्दा यहाँ ए काटिने गरी आउनुपर्छ, अथवा भनौँ यो माथि र तलमा केही न केही कमन आउनुपर्छ अनि काटिनुपर्छ। अब एकचोटि चेक गरौँ कमन के आउँछ भनेर। यहाँ 2 छ, माथि 7 कमन लेखिदिनु भयो भने यहाँ 2 भयो प्लस 49मा 7 कमन लियो भने 7 बाँकी, अनि ए को a 2 plus 7 a divide by 2 plus 7 a तल पनि छँदैछ। भने अब यो बेलामा के छ त भन्दा 2 प्लस 7 a 2 plus 7 तल माथि छ, दुइटै काटिन्छ र दुवै काटियो भने कति बाँकी रहन्छ, 7 बाँकी रहन्छ र त्यो चाहिँ के हो त एनको भ्यालु हो भनेर भन्न सकिन्छ। सो यो खालको प्रश्न एक्जाम पोइन्ट अफ भ्यूले एउटा महत्त्वपूर्ण हुनसक्छ, गाह्रो पनि छैन, सजिलो छ, तर कहिलेकाहीँ तपाईँहरूलाई काटिन पनि काटिँदैन, ए पनि आएछ, कसरी निकाल्ने भन्ने कुराको कन्फ्युजन हुनसक्छ। सो यो प्रश्नलाई तपाईँले अब सेभ गरेर राख्नुहोला। यो प्रश्न इक्जाम पोइन्ट अफ भ्यूले एउटा इम्पोर्टेन्ट प्रश्न हुनसक्छ, सजिलो पनि छ, गाह्रो कुरा छैन, कन्फ्युजन केही पनि नहोला सायद यसमा। म अर्को प्रश्न तपाईँलाई अगाडि राखिदिन्छु। अर्को प्रश्न कस्तो हुन्छ त? अर्को प्रश्न फेरि यस्तै खालको अर्को एउटा इक्जाम्पल हेरौँ हामी है। अर्को एउटा इक्जाम्पल हेरौँ के छ भनेर। अर्को प्रश्न मैले राख्छु, यसमा तपाईँलाई एनको भ्यालु पनि दिएको कन्डिसन राखिदिन्छु है, एनको भ्यालु पनि दिएर राखिदिन्छु। अब के हुन्छ त, जस्तो हेरौँ इक्जाम्पल, जस्तो अब n equal to 12 plus a question राखेँ, n equal to 12 plus a, यसलाई चाहिँ रिफरेन्स लिनुपर्ने हुन्छ, म यसलाई चाहिँ रिफरेन्सबाटै गर्छु। X bar equal to 30, x bar equal to 30 र समेसन एफएक्स भनेको 600 दिएको छ, समेसन एफएक्स भनेको 600 दिएको छ भने अब यो बेलामा चाहिँ हामीलाई के सोध्छ त, कन्डिसन हेर्नु पर्यो तपाईँले। अब चाहिँ तिनवटा भ्यालु दियो, अघि दुईटा मात्रै दिएको थियो, अहिले तिनटै दिन्छ र तिनटै दिन्छ भने चाहिँ यो बेलामा हामीलाई ए को भ्यालु कति हुन्छ भनेर यसरी सोध्छ। अहिले चाहिँ एन अथवा एक्स बारको भ्यालुहरू सोध्दैन, ए को भ्यालु चाहिँ कति हुन्छ भनेर सोधिन्छ। अब कति हुन्छ होला, के गर्ने होला, एकचोटि यसलाई हेर्नु पर्यो हामीले। अब ल, अब यस्तो खाले प्रश्न आयो भने पनि कुरा त्यही नै हो, कुरा केही फरक छैन, अलिकति हामीले गर्ने प्याटर्न मात्रै फरक छ, सल्भ गर्ने प्याटर्न फरक छ, क्वेसन एउटै नै हो। अब हेर्नुहोस् क्वेसन के हुन्छ यसमा। यसमा हामीले अब एक्स बार भनेर हिसाब गऱ्यौँ भने समेसन एफएक्स बाई एन भनेर आउँछ र अब समेसन एफएक्स भयो भने यसलाई के गरिन्छ त, यो दुईटा मल्टिप्लाई हुन्छ, एन टाइम्स एक्स बार हुन्छ। र यो बेलामा अब भ्यालुहरू राख्नुहोस्। समेसन एफएक्स भनेको कति छ त भन्दा समेसन एफएक्स हामीलाई दिएको छ 600 इक्वल टु एन भनेको दिएको छ 12 प्लस ए र अनि दिएको छ एक्स बार इक्वल टु 30। अब यो त सजिलो कुरा भयो, यो 30को 30ले 60लाई काट्नुहोस् 2 टाइम्स, 2 र 0 20 इक्वल टु 12 प्लस ए हुन्छ भने ए भनेको 20 minus 12 that's equal to 8। ए को भ्यालु कति आउँदो रहेछ, 8 आउँदो रहेछ। यसरी यो दुई थरी प्रश्न हेर्नुहोस् है, दुई थरीमा के फरक छ त्यो बुझ्नु पर्यो तपाईँले। अहिले एन पनि दिएको छ, एक्स बार पनि दिएको छ, समेसन एफएक्स पनि दिएको छ भने एउटा मिसिङ भेराइबल सोध्छ र दिएको मध्ये कुनै दुईटा मात्रै दिन्छ भने त्यो बेलामा चाहिँ डाइरेक्टली अर्को भ्यालु निकाल्ने बेला काटिने गरी दिन्छ। त्यो दुईटा कन्डिसन तपाईँले बुझ्नु पर्यो। मिनबाट मेनली सोधिने क्वेसनहरू यो दुई थरी हुन्छन् र अब यसपछि अर्को एउटा मिनबाट आउने फरक खालको प्रश्न तपाईँहरूलाई म गराउँछु। पक्कै पनि बुझ्नु भएको छ होला, गाह्रो कुरा खासै यसमा छैन, सिम्पल कन्डिसन नै युज गरिएको छ। क्यालकुलेसनमा कतै इरर गर्नु भएको छ भने एकचोटि त्यसलाई चाहिँ चेक गर्नु होला है त। ल, अब यसपछि म अर्को प्रश्नतिर अगाडि बढ्छु र अर्को प्रश्न अलिकति फरक तरिकाले राख्छु। मैले आज स्लाइड बनाउन अलिकति नभ्याएको हुनाले प्रश्नहरू लेखेरै राखेको छु। अब अलिकति ढिलो पनि हुन्छ होला, अलिकति टाइम पनि लाग्छ होला, अरू बेला स्लाइड बनेर आउँछ, तपाईँलाई सजिलो पनि हुन्छ। अब हेर्नुहोस् अर्को प्रश्न मिनबाट कस्तो खालको प्रश्न सोधिन सकिन्छ। त्यो तिनवटा प्रश्न गरिसकेपछि तपाईँले अरू प्रश्न त्यति धेरै हेर्नु पर्दैन। मिनबाट सोध्न सकिने अर्को प्रश्न भनेको हामीले हेरौँ, the mean of 40 observations is 48, यस्तो गरौँ 48 if a class interval 60 to 70 with frequency 52 is 50 भनौँ, frequency 52 त नराखौँ है, 15 राखौँ, 15 is added, then The new mean will be, the new mean will be. यो खालको प्रश्न इम्पोर्टेन्ट छ। हेर्नुहोस्, यो खालको प्रश्न चाहिँ के हो त भनेर तपाईँले प्रश्नलाई बुझ्नु पर्यो, प्रश्नको फर्मेटलाई बुझ्नु पर्यो। क्वेसन इङ्ग्लिस नेपालीले त्यति धेरै ठुलो फरक नपारोस् है, त्यस्तो हुनु पनि हुँदैन, किनकि यो सामान्य कुरा छ। 40वटा अब्जर्भेसनहरूको मिन निकाल्दाखेरि 48 आउँछ अरे, 48 मिन छ भनेर दिएको छ। तर त्यो ग्रुपमा मानौ, त्यो ग्रुप यस्तै हेर्नुहोस् तपाईँले, त्यो ग्रुप मानौ 20देखि 30को एउटा थियो होला, 30देखि 40को एउटा थियो होला, 40देखि 50को थियो होला, 50देखि 60को यतिसम्मको थियो होला। अब के गरियो रे भने यो क्लास इन्टरभलहरूको लिस्टमा एउटा नयाँ क्लास इन्टरभल 60देखि 70लाई अझै थप गरियो र यो गर्दाखेरि अब यसको फ्रिक्वेन्सी कति छ? 15 छ भने अब यसले गर्दा नयाँ मिन कति हुन्छ भनेर सोधेको छ। यसको दुईटा कन्डिसन हुन्छ, एउटा एडेड भन्ने कन्डिसन हुन्छ, अर्को रिमुभ भन्ने कन्डिसन हुन्छ। एउटा निकालियो भन्ने हुन्छ, एउटा थपियो भन्ने हुन्छ। अहिले हामीले के गरेका छौँ? थप गरेका छौँ क्लास इन्टरभल। त्यो कारणले गर्दा थप क्लास इन्टरभललाई हामीले ध्यान दिएर राख्नुपर्ने हुन्छ। सो अहिलेको कन्डिसनलाई अब अगाडि बढाउँ, हामी अगाडि बढाएर हेरौँ के छ भनेर है त, के छ भनेर हेरौँ। यो कन्डिसनमा हामीले के गर्ने हो भन्दा सुरुमा तपाईँले हेर्नुहोस्, सुरुमा पहिलो केसमा के के दिएको छ त भन्दा एन भनेको 40वटा अब्जर्भेसन भनेको एन 40 भनेको हो र त्यो बेलामा एभरेज दिएको छ कति? एक्स बार भनेको 48 दिएको छ। अब एन र एक्स बार दुइटै थाहा छ भने है, दुइटैमा म क्वेसन दुइटैमा भनिदिइहाल्छु, don't worry. अहिले एउटा क्वेसन ल्याङ्ग्वेजमा आएको, स्ट्याटिस्टिक्समा खासै त्यति धेरै ल्याङ्ग्वेजको क्वेसन आउँदैन। यसमा भनेको कुरा मैले भनिरहेको कुरा चाहिँ अहिलेलाई बुझ्नुहोस्, अर्को प्रश्नबाट म नेपाली पनि थप गरिदिन्छु है। The mean of 40 observation, 40वटा अब्जर्भेसनको मिन 48 छ, त्यति भनेको हो। सो 40वटाको मिन 40 छ भने समेसन एफएक्स भनेको कति हो, समेसन एफएम भनेको कति हुन्छ? यो कन्टिन्युअस डाटा हुन्छ है यस्तो बेलामा, किनकि क्लास इन्टरभल भनिरहेछ। समेसन एफएम यो भनेको एन इन्टु एक्स बार हुन्छ, यो भनेको 40 इन्टु 48 हुन्छ। हेर्नुहोस् है, भनेपछि 48 इन्टु 4 50 चौके 200 भनेपछि 2 चौके 8, 192, 1920 आयो हो, टोटल आयो 1920। तपाईँले टोटल निकाल्नै पर्छ यो बेलामा, हटाइयो भने पनि टोटल निकाल्नुपर्छ, थपियो एड गरियो भने पनि टोटल निकाल्नुपर्छ। अब त्यो बेलामा तपाईँले के गर्नु छ त भन्दा न्यू मिन चाहिँ कति हुन्छ त भनेर सोधेको छ, नयाँ क्लास इन्टरभल थपियो, सो थपिएको कति हो त भनेर अब तपाईँले हेर्नुहोस् है, थपिएपछि टोटल निकाल्नु पर्यो हामीलाई। थपिएपछि टोटल कति हुन्छ त, सम कति हुन्छ त भनेर हेर्नुहोस्। अब पहिला सम 1920 छँदैछ, 1920 पहिलाको सम छ, प्लस अब थपिने भनेको नयाँ भ्यालु के हो त, ब्राकेटमा राखेँ मैले एफ इन्टु एम थपिने हो। यो कुरालाई बिर्सिनु भएन, यो कुरालाई बुझ्नु पर्यो क्लियरली। यो भनेको कति, 1920 प्लस नयाँ थपिने क्लास इन्टरभलको फ्रिक्वेन्सी कति, फ्रिक्वेन्सी कति हुन्छ, फ्रिक्वेन्सी 15 भनेर दिएको छ। अनि एम भनेको मिड भ्यालु, यो क्लास इन्टरभलको मिड भ्यालु भनेको 60 देखि 70 सम्म कति हुनुपर्छ, 65 हुनुपर्छ। यसको टोटल निकाल्नुहोस् अब, 1920 प्लस 60 इन्टु 15, 15 छक्का 90, 900, 15 पञ्चे 75, 975, यसको टोटल आउँछ 2895। ल टोटल आयो। र अब हामीले यो बेलामा बुझ्नुपर्ने अर्को कुरा के हो भने थपिएपछि टोटल थाहा भयो, अब एन कति पुग्यो भन्नुहोस् त, अब एनको भ्यालु कति भयो भन्नुहोस् त, अब एनको भ्यालु कति पुग्यो होला यसपछि? एन पहिला कति छ, 40वटा छ, अब्जर्भेसन पहिला 40 छ। अब नयाँ क्लास इन्टरभल थपिएपछि 15वटा फ्रिक्वेन्सी थपियो भनेको होइन, फ्रिक्वेन्सी 15 एड भएको छ। फ्रिक्वेन्सी पहिला कति छ, 40, अब कति थपियो, 15, 40मा 15 थपियो भने 55 भयो नयाँ फ्रिक्वेन्सी। अब के गर्नुहोस्, X bar equal to summation FM by N गर्नुहोस्, अनि भ्यालु आउँछ, मतलब 2895 डिभाइड बाई 55 गर्नुहोस्, एन्सर जति आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। अब त्यहाँनिर भ्यालु मात्रै राख्ने काम चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिएँ। अलिकति मिनबाट गाह्रो प्रश्न सोध्ने कन्डिसन आयो भने त्यो बेलामा यस्तो प्रश्न आउने हो, गाह्रो सोध्यो भने, गाह्रो सजिलो क्वेसन होइन यो, अलिकति गाह्रै क्वेसन हो, सजिलो क्वेसन नै आउने सम्भावना बढी छ र गाह्रै आउने भयो भने पनि यसरी आउँछ। कति 52.64 आयो भनेर एकजना साथीले भन्नुभयो, सायद त्यही नै होला। अब तपाईँहरूले पनि एकचोटि चेक गर्नुहोस्, समेसन एफएममा यसलाई राख्नुहोस् र नबुझेको कुरा केही छ भने भन्नुहोस्। यो चाहिँ अलिकति नयाँ कुरा भएको हुनाले केही गाह्रो हुनसक्छ। मैले भनेको कन्डिसन के ध्यान दिनु पर्यो भने पहिला यति यति छ मिन भनेर दिन्छ, अनि एउटा क्लास इन्टरभल थपियो भन्यो भने यहाँ प्लस गर्नुहोस्, हटाइयो भन्यो भने माइनस गरिदिनुहोस्, एन पनि माइनस गरिदिनुहोस्। जति फ्रिक्वेन्सी हटाएको छ त्यो फ्रिक्वेन्सी माइनस गरिदिनुहोस् एनबाट, अनि जति क्लास इन्टरभल हटाएको छ त्यसको एफ इन्टु एम गरेर यहाँ हटाइदिनुहोस्। त्यो गरेपछि हाम्रो नयाँ टोटल आउँछ, नयाँ टोटल पनि आउँछ, नयाँ एन पनि आउँछ। अनि हामी के गर्न सक्छौँ, समेसन सरी फ्रिक्वेन्सी थाहा भइसकेपछि, समेसन एफएम थाहा भइसकेपछि मिन निकाल्न सक्छौँ, एभरेज निकाल्न सक्छौँ। यो कन्डिसनलाई ध्यान दिनु होला, मैले भनिसकेको छु, हटाइयो भने माइनस, उता पनि माइनस, थपिएको छ भने यहाँ पनि प्लस, फ्रिक्वेन्सीमा पनि प्लस गर्नु पर्यो। साथीहरू क्लियर हुनुहुन्छ? अब यसमा मिनमा यति जानेपछि लगभग लगभग मिनको कन्डिसन हामी मजाले गर्न सक्छौँ। मिनमा यहाँभन्दा धेरै नयाँ कुराहरू त्यति धेरै आउने सम्भावना छैन। लङ त लङ हुन्छ, कुनै कुनै क्वेसन मैले भनिहालेँ नि गाह्रो क्वेसन हो नि त, यो त सजिलै क्वेसन होइन नि त, गाह्रो क्वेसन हो। लङ भनेको अलिकति क्यालकुलेसन तपाईँहरूले बढी गर्नुपर्छ। अब इक्जाममा यदि गाह्रो आएछ भने यो लेभलमा आउँछ, नत्र भने नर्मल क्वेसन अघि हामीले गरेको क्वेसनहरू हामीले याद गर्दा भइहाल्छ है। ल अगाडि बढौँ, अर्को प्रश्नतिर लागिहालौँ, समय हामीसँग कम छ। अब मिनलाई छोडेर हामी मिडियनतिर जान्छौँ। मिनलाई सोध्ने क्वेसनको टाइप भनेको नर्मली यति नै हुन्छ। अब मिडियनको थोरै कुरा गरौँ। मिडियनमा कस्तो कस्तो प्रश्नहरू सोधिन सक्छ, कस्तो कस्तो सोधिएको छ पास्टमा। पास्टमा सोधेका क्वेसन मैले भनिहालेँ, मैले आज चाहिँ बिर्सिएछु तपाईँहरूलाई विगतमा सोधेका प्रश्नहरू, हरेक वर्ष सोधेको प्रश्न पालै पालो गरेर राखिदिन्छु, डेली सल्भ गर्नुहोस्। अनि नजानेका कुरा हामी रेगुलर फेरि एक बेलुकाको क्लासमा पनि छलफल गरौँला। र जानकारी भनेको तपाईँलाई के छ भने बेलुकी हरेक दिन अब 6 देखि 7 मा, आजदेखि 7 दिन भनेको आज एक दिन भयो, अब भोलि अझै 6 दिन हामी बाँकी छ। अब रेगुलर हामी 6 देखि 7 कै सेसनमा हुन्छौँ। कुनै दिन यदि मेरो उपलब्धता नहुने अवस्था भएको बेलामा म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु र अनि त्यो भएन भने त्यसको भोलिपल्ट हामी क्लास गरौँ है। ल अब मध्यिकाको बारेमा कुरा गरौँ। मिडियन, यसलाई हामी मध्यिका भन्छौँ। अब मध्यिकामा के के हुन्छ त? मध्यिकामा दुई थरी कुरा हुन्छ। हेर्नुहोस्, मध्यिकामा दुई थरी कुरा हुन्छ। डाइरेक्ट 49 इन्टु 55 गरेर निकाल्न मिल्छ। क्वेसन अगाडि गइहाल्यो, अब त्यसको बारेमा पछि डिस्कस गरौँला। मलाई मेसेज गर्नुहोस् त्यस्तो केही भयो भने पेजमा, म हेरेर तपाईँलाई भनिदिइहाल्छु है, केही रहेछ भने, तपाईँहरूको डाउट्सहरू रहेछ भने। सो अब मध्यिकाको बारेमा कुरा गरौँ। हामीसँग तीन थरी डाटा छ। फेरि पनि मैले भने तीन थरी डाटा छ। इन्डिभिजुअल, यो रिकल गराउँदैछु मैले तपाईँहरूलाई। इन्डिभिजुअल एउटा, यसलाई व्यक्तिगत तथ्याङ्क भन्छ। अर्को हुन्छ हामीसँग डिस्क्रिट डाटा, डिस्क्रिट डाटा हुन्छ। डिस्क्रिट डाटा भनेको खण्डित तथ्याङ्क, र यसपछि गएर अर्को भनेको कन्टिन्युअस हुन्छ। कन्टिन्युअसलाई भन्छ वर्गीकृत है, कन्टिन्युअसलाई भन्छ वर्गीकृत। यो वर्गीकृत, यो खण्डित र यो व्यक्तिगत तथ्याङ्क, यो तीन थरी हुन्छ। र तीन थरीमा तपाईँलाई सानो कुरा रिकल गराइहालेँ। यसमा मिडियन निकाल्ने फर्मुला भनेको n plus 1/2 औँ पद हुन्छ भनेर जान्नु पर्यो, यति टिएस टर्म हुन्छ। यसमा मिडियन निकाल्ने फर्मुला हुन्छ n plus 1/2 औँ पद, यो पनि सेम हुन्छ, दुईटैमा n plus 1 गरिन्छ। तर जब डाटा कन्टिन्युअस छ, कन्टिन्युअस भयो भने चाहिँ प्लस 1 नगरेर n by 2 मात्रै गरिन्छ। यो कुरालाई ध्यानमा राख्नु होला। अगाडि पनि मैले भनेको थिएँ, फेरि पनि रिकल गराएँ। यो चाहिँ फर्मुला हुन्छ, तर यसमा चाहिँ डाइरेक्ट भ्यालुजहरू आउँछ, यसमा डाइरेक्ट भ्यालु आउँदैन। मतलब यसमा चाहिँ हामीले के गर्नुपर्छ, यो बेला चाहिँ अब कन्टिन्युअस डाटाको फर्मुला युज गर्नुपर्छ। मिडियन निकाल्ने फर्मुला भनेको L plus n by 2 minus CF divide by frequency into class interval. आईको ठाउँमा चाहिँ कहिलेकाहीँ कसैले एच पनि प्रयोग गरेको पाइन्छ। एच भनेको हाइट भनेर युज गर्छ, तर हामी नर्मल्ली I राखे भइहाल्छ। आई भनेको क्लास इन्टरभल हो। सो यो भ्यालुजहरूलाई तपाईँले बुझ्नु पऱ्यो, यो कन्सेप्ट हामीले जान्नु पऱ्यो। यो हाम्रो फर्मुला मात्रै हो। अब यो तीन थरीमा हामीलाई वर्गीकृत सोध्ने सम्भावना एकदमै न्यून छ, तर वर्गीकृत सोध्ने सम्भावना न्यून छ भने पनि मैले तपाईँलाई यसको बारेमा थोरै कुरा गर्छु। मिडियनको कन्सेप्ट थोरै म तपाईँलाई बुझाइहाल्छु, अलिकति ध्यान दिएर हेर्नुहोला। यो सबै कुरा भइहाल्यो। मिडियन भनेको के हो त त्यो चाहिँ बुझिराखौँ। त्यो बुझियो भने केही कन्फ्युजिङ प्रश्न सोधियो भने तपाईँलाई सजिलो हुन्छ। अब एकचोटि सरसर्ती मिडियनलाई बुझौँ है। एउटा डाटा छ हामीसँग, यो डाटा, र यो डाटाको 0% भनेको यहाँ छ, यो 100%मा छ डाटा। 0देखि 100%सम्म डाटा मैले राखेँ भने यसलाई 4 भाग लाउनु छ, बिचबाट हेऱ्यो 2 भाग लगाइयो र फेरि यहाँबाट काटियो भने 3चोटि काट्दाखेरि 4 भाग लाग्यो। र यसलाई भन्छ हामी Q1, जसले 25% डाटालाई कभर गर्छ सुरुको। त्यसपछि यसलाई भन्छौँ हामी Q2, Q2लाई मिडियन भनेर भन्ने गरिन्छ। यो दोस्रो क्वार्टाइल भनेको दोस्रो चतुर्थांश भनेको मिडियन हो। र त्यसपछि यसले 50% डाटालाई कभर गर्छ भने Q3 भनेको यो चाहिँ यसलाई 75% डाटा यसले कभर गर्छ। र यो के हुन्छ, अब हामीले Q1 Q2 Q3 तिनवटा भयो, Q2 भनेको मिडियन हो। र तपाईँले के बुझ्नु पर्यो, Q1लाई लोयर क्वार्टाइल पनि भन्ने गरिन्छ, लोयर क्वार्टाइल है, लोयर क्वार्टाइल भन्छ। Q3 भनेको अप्पर क्वार्टाइल भन्छ, अप्पर क्वार्टाइल। र अब त्यसपछि यसलाई बुझ्ने कसरी, यसलाई माथि तल्लो चतुर्थांश, यसलाई माथिल्लो चतुर्थांश भन्छ है, यो कुरा जानिराख्नु पर्यो। र अब यो कन्डिसनहरूलाई तपाईँले यहाँनिर सानो कुरा चाहिँ बुझिराख्नुहोस् है त। जस्तो अब तपाईँलाई यहाँनिर क्वेसन कहिलेकाहीँ एक्जाममा सोध्छ, क्वेसन कसरी सोध्छ त्यो चारवटै कुरा म भनिदिन्छु है। जस्तो के भन्छ भने म्याक्सिमम मार्क्स अब्टेन्ड बाई, मानौँ है, maximum value of first 25% data. अब यो भनेको के हो, फर्स्ट 25% को म्याक्सिमम भ्यालु भनेको के हो त भनेर हेर्नुभयो भने, अथवा फर्स्ट नभनेर लोयर 25% भन्न सक्छ, लोयर 25% डाटा, तल्लो 25% तथ्याङ्कको, तल्लो 25% तथ्याङ्कको म्याक्सिमम भ्यालु भनेको यो भ्यालु हो, किनकि लोयर 25% भनेको 0 देखि 25% को कुरा गरेको छ। That's equal to Q1। हेर्नुहोस् है, सोध्छ हामीलाई यसले के दिन्छ भनेर सोध्छ, Q1 दिन्छ कि Q2 median दिन्छ कि Q3 दिन्छ कि, त्यो सोधेको हुन्छ। यो बुझ्नु पर्यो। लोयर 25% डाटाको के भयो, म्याक्सिमम भ्यालु। अब सेकेन्ड कन्डिसनमा हेर्नुहोस्, maximum value of lower 75% data भन्यो भने के हुन्छ, लोयर 75% भनेको यो 25, 50, 75% डाटा यो काइन्डमा जान्छौँ हामी, यहाँ पुग्छौँ। यो भनेको के हो त, यो भनेको Q3 हो, थर्ड क्वार्टाइल हो। अब यसमा झुकिने कुरा अलिकति कहाँनिर आउँछ, तपाईँहरू कहाँनिर चाहिँ झुकिन सक्नुहुन्छ त्यो कुरालाई चाहिँ बुझिराखौँ। कहाँनिर झुकिन सक्नुहुन्छ भने अब हामीलाई भन्छ minimum value of upper 25% data भनेर भन्छ। अब हेर्नुहोस् है, अप्पर 25% डाटाको मिनिमम पोइन्टलाई हामीले के भनेर डिफाइन गर्ने भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ, के लाग्छ भन्नुहोस् त। अप्पर 25% डाटालाई कसरी हेर्ने हामीले, Q3 कि Q1 होला ल भन्नुहोस्। Minimum value of upper 25% data भनेको Q3 हो कि Q1 हो, तपाईँलाई के लाग्छ? ल हेर्नुहोस्, अप्पर 25% भने त यो रेन्ज हो कि होइन? अप्पर 25% भने त यो रेन्ज हो। यो रेन्जमा लोयर 20 सरी अप्पर 25%को मिनिमम भ्यालु, यो रेन्जको मिनिमम भ्यालु भने त Q3 त हो नि है। So that is equal to Q3 भनेर बुझ्नु पर्यो है, Q3 भनेर बुझ्नु पर्यो। र अर्को भन्छ हामीलाई minimum value of lower 25 sorry upper 75% data, upper 75% data, upper 75 भनेको अप्पर 25, अप्पर 50, अप्पर 75 भनेको यति डाटा, यसको लोएस्ट पोइन्ट भनेको के हो त, यो भनेको Q1 हो भनेर यसरी डिफाइन गर्नु पर्यो। यो कुरालाई स्क्रिनसट लिएर राख्नुहोस्, लेख्नु भएको छैन भने कन्डिसन पनि बुझ्नुपर्छ। यहाँ यो कुरा इम्पोर्टेन्ट छ, एक्जाममा हामीलाई सोध्न सक्छ। जस्तो के सोध्न सक्छ भने, जस्तो एउटा एक्जाममा अप्पर 75% स्टुडेन्टले प्राप्त गरेको लोएस्ट भ्यालु के हो त भनेर हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। तल्लो 25% डाटाको मिनिमम भ्यालु कति, माथिल्लो 25% 75% डाटाको मिनिमम भ्यालु भनेको कति, त्यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले है। जस्तो तपाईँले के बुझ्नु पर्यो भने तल्लो 25% डाटा भनेको यो हो, माथिल्लो 25% भनेको यो। तल्लो 75% भन्यो भने यहाँदेखि 75% यहाँसम्म हो, यसको म्याक्सिमम भ्यालु भनेको थर्ड क्वार्टाइल हो। त्यसै गरी माथिल्लो 75% भन्यो भने यहाँदेखि यहाँसम्म, यहाँदेखि 25, यहाँदेखि यहाँसम्म 50, यहाँदेखि यहाँसम्म 75, माथिल्लो 75% भनेको यति, यसको मिनिमम भ्यालु भनेको Q1 हो। फेरि तल्लो 25% भनेको यसको म्याक्सिमम भ्यालु पनि Q1 नै हो। त्यस्तै यो Q3 भनेको त तल्लो अथवा सुरुको 25 25 25 गरेर सुरुको 75%, सुरुको 75%को टप भ्यालु भनेको के हो, Q3 हो। र माथिल्लो 25% मात्रै लियो, माथिको मात्रै यो भाग लियो भने यसको मिनिमम भ्यालु कति हो त, Q3 हो। यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुपर्छ, यो कुरालाई एकचोटि हेर्नु होला, यो कुरा तपाईँले एकचोटि याद गर्नु होला है। ल, नेपाली इङ्ग्लिसले यतिमा त्यति धेरै फरक पार्नु भएन है तपाईँहरूलाई, यतिको सामान्य कुराहरू त सबैले जान्नुपर्छ। लोयर भ्यालु भनेको छ, लोयर 25% भनेको तल्लो 25% डाटा, त्यसको मिनिमम भनेको र म्याक्सिमम भनेको न्यूनतम अधिकतम भइ नै हाल्यो, त्यति कुरा त बुझिहाल्नुहुन्छ। ल, अब यसलाई बुझिसकेपछि अब अगाडि बढेर हामी अरू कुराहरू अझै जान्छौँ, अझै केही कुराहरू बुझ्छौँ। अब मैले तपाईँलाई यहाँ केही कुरा भने क्वार्टाइल्सहरूको बारेमा सोध्यो भने अब यसमा तपाईँलाई थोरै कुरा अझै थप गरेँ मैले क्वार्टाइल्सको बारेमा। क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसनलाई नेपालीमा के भन्छ भन्दाखेरि यो चतुर्थांशीय भिन्नता भनेर भन्छ। चतुर्थांशीय भिन्नता, चतुर्थांशीय भिन्नता यसलाई इङ्ग्लिसमा लेख्दा अर्को टर्मले पनि लेख्ने गरिन्छ, semi interquartile range, semi interquartile, sorry interquartile range भनेर लेख्ने गर्छ है। Quartile deviation, interquartile range, interquartile range semi पनि भन्छ है, सेमी इन्टरक्वार्टाइल रेन्ज भन्नु पर्यो। यो भनेको क्वार्टाइल डेभिएसन हो। क्वार्टाइल डेभिएसन भनेको के हुनुपर्छ त? क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 हुनुपर्छ है। क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1। अनि क्वार्टाइल डेभिएसनमा हामीले के गर्ने त त्यो कुरा हेर्नु पर्यो। इन्टरक्वार्टाइल रेन्ज भनेर भन्छ है, इन्टरक्वार्टाइल रेन्ज भनेर भन्छ। इन्टरक्वार्टाइल रेन्ज भन्यो भने अब यो कुरा हामीले बुझ्नु पर्यो, इन्टरक्वार्टाइल रेन्ज नै भनेर लेखौँ। अब मेन बुझ्नु भनेको क्वार्टाइल डेभिएसन अथवा चतुर्थांशीय भिन्नता, यसको भनेको यो Q3 minus Q1 divide by 2 हुन्छ है। यो चाहिँ चतुर्थांशीय भिन्नता भनेर भन्छ। सेमी पनि राखौँ, यसलाई हामीले राख्दाखेरि चाहिँ सेमी नै राख्ने गरिन्छ। सेमी इन्टरक्वार्टाइल रेन्ज भनेको चाहिँ इन्टरक्वार्टाइल रेन्ज, सेमी भनेको आधा, त्यो आधा गरेपछि सेमी नै भन्नु पर्यो है। मैले यहाँनिर छुट्याएँ अलिकति अगाडि। सेमी इन्टरक्वार्टाइल, इन्टरक्वार्टाइल रेन्ज भनेको क्वार्टाइलहरूको डिफरेन्स र यसको आधा गऱ्यो भने सेमी इन्टरक्वार्टाइल रेन्ज, यो भनेको क्वार्टाइल डेभिएसन हुन्छ। यो क्वार्टाइल डेभिएसनको फर्मुला भयो। र यसको कोफिसियन्ट पनि सोध्छ, coefficient of quartile deviation, quartile deviation यसलाई के भन्छ त भन्दा चतुर्थांशीय भिन्नताको गुणाङ्क भनेर भन्छ। चतुर्थांशीय भिन्नताको गुणाङ्क भनेर भन्छ, चतुर्थांशीय भिन्नताको गुणाङ्क भनेर भन्छ। र यस्तो भन्छ भने यो बेलामा के गर्नु पर्यो त, यो हामीले हेरौँ है, गुणाङ्क यसरी भन्छ। यो भन्यो भने यसको फर्मुला चाहिँ के हुन्छ भने Q3 minus Q1 divide by Q3 plus Q1 भनेर राखिन्छ। यो पनि फर्मुला मात्रै सोध्ने हो, सोध्यो भने यिनीहरूको फर्मुलै सोध्छ है। यो चाहिँ हामीले ध्यानमा राख्नु पर्यो। यो मिडियन अथवा क्वार्टाइलबाट सोध्न सक्ने फर्मुलाको कुरा भयो। यसमा अरू अहिले हामीले हेर्नुपर्ने कुरा खासै छैन। यति जानिसकेपछि अब चाहिँ म मध्यिकाबाट सोध्न सकिने प्रश्नहरूको बारेमा अगाडि छलफल गर्छु। मध्यिकाबाट सोध्न सकिने प्रश्न फरक फरक हुन्छन्। त्यसमा पहिलो टाइपमा के छ त, क्वेसनमा अगाडि लिएर गएँ। यो कुराहरू चाहिँ लेखेर राख्नुहोस्, फर्मुला हो, योभन्दा धेरै गर्नु पर्दैन, फर्मुला जानेपछि भइहाल्छ है त। ल, यसलाई चाहिँ मैले मेटाएँ। यसलाई मेटाइसकेपछि अनि बल्ल म मिडियनको कन्डिसनमा जान्छु। मिडियनमा कसरी क्वेसन सोधिन्छ, दुई तिनवटा क्वेसनको फर्मेट हेरौँ हामी। जस्तो find the median, find the median, median पत्ता लगाउनुहोस् भनेर भन्छ। र कति कति दिन्छ, मानौ 15 दियो, 21 दियो, 17 दियो, 24 दियो, 14 दियो, 8 दियो, त्यसै गरी 2 3 4 5 6 यति नै राखौँ ल, 8सम्म दियो। अब यसको मध्यिका कति हुन्छ भनेर हामीलाई सोध्न सक्छ। र यसरी सोध्छ भने यो बेलामा मध्यिका कसरी पत्ता लगाउने हो त, त्यो कुरालाई हामीले हेर्नु पर्यो। मिडियन निकाल्ने कन्डिसन, यो कस्तो खालको डाटा हो भन्दा यो डाटाको नाम हो इन्डिभिजुअल डाटा। इन्डिभिजुअल डाटा हो, व्यक्तिगत तथ्याङ्क हो। र यो बेलामा मध्यिका पत्ता लगाउनुहोस् भनेर हामीलाई भनेको छ भने पहिलो काम भनेको तपाईँले मध्यिका पत्ता लगाउनलाई के हुनुपर्छ, बढ्दो अथवा घट्दो क्रममा राख्नुपर्छ। बढ्दो अथवा घट्दो क्रममा तपाईँले डाटाहरूलाई मिलाउनै पर्छ, नत्र मध्यिका निकाल्न मिल्दैन। मध्यिका भनेको बिचमा बसेर आफूभन्दा पछाडि आधी डाटा, आफूभन्दा अगाडि आधी डाटा पार्ने काम गर्छ मध्यिकाले। सो बढ्दो अथवा घट्दो क्रममा हुनुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो। र यसमा सबभन्दा पहिला मानव बढ्दो क्रममा राखियो भने अब हेर्नुहोस्, सबभन्दा सानो भ्यालु 8, त्यसभन्दा पछाडि अब 8 पछि ठुलोको हो 14, 14 पछि अर्को 15, 15 पछि 17, 17 पछि 21, 21 पछि 24। हामीलाई यसरी डाटा दिएको छ 6वटा। र एन भनेको कति भयो? अब तपाईँलाई मध्यिका निकाल्न सिम्पल कुरा तपाईँले कसरी बुझ्नुहोस् भने त्यो फर्मुला चाहिँदैन। किन चाहिँदैन भने पहिला के गर्नुहोस्, थोरै त दिन्छ हामीलाई, 6वटा 8वटा दिन्छ। सुरुको दुईटा काटिदिनुहोस् मानौ, पछिको दुईटा काटिदिनुहोस्, बिचमा पर्छ मिडियन। भनेपछि 15 पनि होइन 17 पनि होइन, को बिचमा त 15 कि 17 बिचमा थाहा छैन। 15 बिचमा पर्छ कि 17 बिचमा थाहा भएन भने 15 र 17 दुइटैलाई लिने, 15 र 17 को बिचमा 15 प्लस 17 डिभाइड बाई 2, यो भनेको 16 पर्छ। यसरी मध्यिका पत्ता लगाउन सकिन्छ, फर्मुला युजै नगरिकन। हेर्नुहोस् है, यो ठाउँमा कन्डिसन तपाईँले बुझिराख्नु पर्यो। यदि यस्तो बेलामा एउटा कन्डिसन हेर्नुहोस् पहिला, 8 14 15 17 21 मात्रै आएको भए, 5वटा मात्रै आएको छ भने त्यो बेलामा के गरिन्छ, अगाडिको एउटा अन्तिमको एउटा गयो, फर्स्ट सेकेन्डको र सेकेन्ड लास्टको गयो, बिचमा 15 बाँकी रह्यो, 15 मध्यिका भयो। त्यस्तो भयो भने त सिधा किन फर्मुला युज गरिराख्ने, किन दुःख गर्ने, किन टाइम वेस्ट गर्ने, होइन? मध्यिका भनेको बिचमा पर्छ, हामीलाई थाहा छ, बिचमा 15 पर्छ। त्यो चाहिँ फेरि बढ्दो र घट्दो क्रम कता हो मिलाएर चाहिँ राख्नु पर्यो। बढ्दो राखे पनि घट्दो राखे पनि कुरा एउटै हुन्छ, मिलाउनु भएन भने चाहिँ फेरि त्यो हामीलाई एन्सर एक्ज्याक्ट आउँदैन। अहिलेको कन्डिसनमा यस्तो आयो भने त क्लियर छ है, यस्तो आयो भने अगाडिको दुईवटा पछाडिको दुईवटा काटिदिनु हो, बिचमा जे बाँकी रह्यो त्यही हाम्रो एन्सर हो। तर यहाँ त 6वटा छ हामीसँग, हेर्नुहोस् 6वटा छ, 6वटा भनेको के छ, 8 14 15 17 21 24, 8वटा डाटा आयो भने त यो बेलामा फर्स्ट र लास्ट काट्यो, सेकेन्ड र सेकेन्ड लास्ट काट्यो, दुईटा बाँकी रह्यो। दुईटा बाँकी रहेपछि बिचको भन्ने थाहा छैन, छैन भने दुईटालाई जोडेर आदि गरिदिनुहोस्, एन्सर आयो। यो भनेको 16 आयो मध्यिका। सो सिम्पल कुरा छ, बुझिहाल्नु भयो है मध्यिका निकाल्ने कन्डिसन। यदि बिचमा कोही एउटै पर्छ त्यही एन्सर, बिचमा दुईटा पर्छ भने त्यो दुईटाको एभरेज निकाल्ने, त्यो दुईटालाई जोडेर दुईले भाग गरिदिएपछि हाम्रो मध्यिका आयो। सो यसमा क्लियर हुनुहुन्छ, यो मध्यिका निकाल्ने फर्स्ट कन्डिसन भयो। केही कन्फ्युजन छ भने सोधिराख्नुहोस्, छैन भने यो क्लियर भइहाल्छ। अब सेकेन्ड कन्डिसन म यसमा सिकाउँछु। सेकेन्ड कन्डिसनमा के सोध्छ त भन्दा यदि 2k minus 1, यस्तो गरौँ, k plus 3, k plus 3, 2k minus 1 अनि 2k plus 3, sorry 2k plus 3 भन्दा 2k plus 1, त्यसै गरी 2k sorry 3k minus 2 बढ्दो क्रममा छन्, बढ्दो क्रममा छन्, बढ्दो क्रममा भनेको एसेन्डिङ अर्डरमा छन् र मध्यिका भनेको मिडियन, अब यदि मानौ मिडियन 12 भए, 12 भए के इक्वल टु what, यस्तो खाले प्रश्न आउँछ एउटा। यो चाहिँ हामीलाई त्यो के को भ्यालु पत्ता लगाउने अथवा मिसिङ त्यहाँनिर जुन छ त्यसको भ्यालु पत्ता लगाउने गरी कन्डिसन सोधेको हुन्छ। यो कन्डिसनलाई पनि एकचोटि हेर्नु होला है, यो कन्डिसनलाई पनि हेर्नुहोस्। अब के गर्न सकिन्छ यसमा एकचोटि यसलाई पनि बुझ्नु। अब यस्तो कन्डिसनमा के गर्ने त, यो हामीले बुझ्नु पर्यो साथीहरू है, यो हामीले बुझ्नु पर्यो। यो कन्डिसनमा अब हामी के गर्न सक्छौँ यसलाई हेरौँ है। ल अब हेरौँ यसमा के गर्ने भनेर। मैले अब यसलाई सल्भ गर्नतिर अगाडि लान्छु। अब तपाईँहरूले हेर्नुभयो भने यो चारवटा बढ्दो क्रममा छ भने यसको मिडियन भनेको त पहिलो र अन्तिमलाई काटिदियो भने यही दुईटाको एभरेज त हो नि होइन। धेरै सोधेको छ यो खालको प्रश्न, यही दुईटाको एभरेज नै मिडियन हो भनेपछि मिडियन इक्वल टु के हुन्छ त भन्दा यो आफै बढ्दो क्रममा छ, क्वेसनले भनेको छ एसेन्डिङ अर्डरमा छ भनेर। सो मिडियन भनेको यो दुईटालाई जोड्ने, 2k minus 1 2k plus 1, यो दुईटालाई जोडेर दुईले भाग गरिदिए मिडियन आउँछ। भनेपछि मिडियन हामीलाई कति भनेको छ, मिडियन 12 भए भनेको छ। So median 12 equal to 2k र 2k ले 4k, minus 1 र प्लस 1 काटियो, डिभाइड बाई 2, मतलब 2 ले 4 लाई 2 टाइम्स र यो 2 ले 12 लाई 6 टाइम्स, के भनेको 6 आयो, एन्सर सकियो। ल यसरी पनि मिडियनबाट दुई थरी प्रश्न है, एउटा मिडियन निकाल्ने, एउटा मिडियन यति छ अनि यो डाटा छ भने त्यहाँनिर एउटा मिसिङ भ्यालु पत्ता लगाउने कन्डिसन, एउटा भेराइबल पत्ता लगाउने कन्डिसन हामीलाई दिएको हुन्छ। मिडियन निकाल्न फर्मुला युज गरिराख्नुपर्ने अवस्था चाहिँ खासै यसमा आउँदैन। क्लियर हुनुभयो यसमा? अब मिडियनको कन्डिसनमा मेनली गरिने कुराहरूको बारेमा भन्दैछु मैले। अब तपाईँहरूलाई म सेटहरू पनि उपलब्ध गराउँला अथवा भनौँ केही क्वेसनहरू पनि उपलब्ध गराउँछु, अनि त्यसमा कस्तो क्वेसन सोधेको रहेछ विगतमा भनेर तपाईँहरूलाई पनि अलिकति अझै आइडिया हुन्छ, त्यसले अझै तपाईँहरूलाई सजिलो बनाउला। सो मलाई लाग्छ यहाँसम्म आउँदा तपाईँलाई कुनै गाह्रो भएको छैन, केही नयाँ कुराहरू पनि सिक्नु भएको छ होला र केही पुराना कुराहरूलाई रिकल पनि भइरहेको छ होला। अब एउटा इक्जाम्पल म तपाईँहरूलाई अर्को सोध्छु मिडियनबाट, त्यो चाहिँ के हुन्छ, कन्टिन्युअस डाटाको बारेमा हुन्छ है। अब हेर्नुहोस्, एउटा क्वेसन सोधेँ मैले मिडियनबाट र यसमा मैले सोधेँ एफ, एक्स र एफ भनेर मैले दिएँ डाटा है, एक्स र एफ भनेर म दिन्छु डाटा, ध्यान दिएर हेर्नु होला। मैले एउटा डाटा दिएँ, यो एक्स दियो, यो एफ दियो। अब यो बेलामा 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, अनि 40 देखि 50, यस्तो भएको खण्डमा अब के गर्ने त? मानौ मैले यहाँ फ्रिक्वेन्सीहरू राखेँ 8, 12, 6, सरी यहाँ 6, ल ठिक छ, 6, 7, 5, यसरी राखेँ भने अब यो बेलामा मध्यिका अथवा मिडियन कति हुन्छ भनेर सोध्यो। हेर्नुहोस् है, कन्टिन्युअस डाटामा पनि मिडियन सोधेको छ विगतमा र हाम्रो एउटा इक्जाममा पनि यसरी सोधेको छ। यो एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ यहाँनिर है। अलिकति यहाँ 8 हुनुपर्ने ठाउँमा यो चाहिँ अलिकति 7 6 भएछ, यसलाई सच्याएँ है मैले। यहाँ 8 हुनुपर्ने 6 लेखेको छु मैले, यहाँ चाहिँ 8 हो है, यो 8 हो। यसरी फ्रिक्वेन्सी आयो र यसरी आयो भने अब हामीलाई मध्यिका कति हुन्छ भनेर सोध्यो। अब कन्टिन्युअस डाटाको मिडियन निकाल्नु पर्यो भने त हामीसँग त फर्मुला कति धेरै छ नि। अब त्यत्रो फर्मुला युज गरेर हामी मिडियन क्यालकुलेट गर्न सक्छौँ त? सक्दैन। हामीलाई मिडियन क्यालकुलेट गर्न एकदम लिमिटेड टाइम दिएको छ यो प्रब्लम सल्भ गर्नलाई। त्यो लिमिटेड टाइममा यसको मिडियन पत्ता लगाउनु छ। अब यस्तो प्रश्न एकचोटि सोधेको छ, अब कसरी सोधेको छ, के सोधेको छ वास्तवमा यसलाई बुझौँ। सबभन्दा पहिला तपाईँले यस्तो बेलामा के बुझ्नु पर्यो भने कन्टिन्युअस डाटा दिने बित्तिकै मिडियनको अर्थ के हो? मिडियनको अर्थ मिडियन बिचमा बस्छ अनि यतातिर र यतातिर बराबरी भ्यालुहरू राखिदिन्छ, बराबरी सङ्ख्यामा डाटाहरूलाई बाँडिदिन्छ, तथ्याङ्कलाई दुई बराबर भागमा बाँड्ने काम गर्छ मिडियनले। हेर्नुहोस् है, तथ्याङ्कलाई 50% बनाउँछ होइन, दुई बराबर भाग्ने काम गर्छ, भागमा लगाउने काम गर्छ मिडियनले। र त्यसको लागि हामीले हेऱ्यौँ भने यहाँ हेर्नुहोस्, यहाँ 8 यहाँ 12, यो दुईटा फ्रिक्वेन्सीलाई जोड्नुभयो भने 12 8 20 हुन्छ र यहाँ हेर्नुभयो भने 8 7 15, 15 5 20। अब तपाईँले हेर्नुहोस्, यो भन्दा पछाडिका फ्रिक्वेन्सीहरू अथवा योभन्दा पछाडि कतिवटा डाटा छ, 20वटा डाटा छ। योभन्दा अगाडि 12 8 20वटा डाटा छ भने यो बिचको लाइनले मिडियनको काम गर्छ र योभन्दा पछाडि र अगाडिका डाटाको सङ्ख्याहरू बराबरी छ भनेपछि अहिले मिडियन यो लाइन हो, यो लाइन मिडियन हो भने मिडियनको भ्यालु कति हो त भन्दा यो 20 भनेको मिडियनको भ्यालु हो। सो यसरी हामीले डाइरेक्टली एन्सर गर्न सक्छौँ। यो चाहिँ एमसिक्यूमा यदि कन्टिन्युअस डाटा दिएर मिडियन निकाल्ने प्रश्न सोध्यो भने हामीले सल्भ गर्ने तरिका हो। यो सिम्पल कन्डिसन छ मिडियनबाट। यसलाई तपाईँहरूले अब बुझिसक्नु भएको छ, पक्कै पनि कन्सेप्ट आयो होला अलिअलि। अब यसको बारेमा हामी योभन्दा पछाडि भनौँ न, अब मिडियनको पनि हामीले केही कुराहरू गरिहाल्यौँ। अब मोडबाट खासै क्वेसनहरू सोध्दैन, मोडको पनि म केही कुराहरू भनौँला, तर आजलाई चाहिँ म अलिकति थोरै आज तपाईँहरूको स्लाइडहरू पनि बनाउनु नभ्याएको र अब मेरो अलिकति क्लासको पनि अर्को क्लासमा पनि अब व्यस्त रहनुपर्ने, अर्को क्लासमा पनि जोइन हुनुपर्ने बेला भइसकेको हुनाले यसको लागि चाहिँ अब तपाईँहरूलाई म आज चाहिँ यति नै गर्छु। 25 भए कसरी गर्ने? सर्ट क्वेसनमा सोध्यो भने त्यसरी सोध्दैन, सर्ट क्वेसनमा बराबरी हुने गरी दिन्छ। यदि एमसिक्यूमा सोध्छ भने बराबरी हुने गरी दिन्छ, बराबरी दिएन भने त्यो लङ क्वेसन हुन जान्छ है। ल, आजको क्लास कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्यो र कतिको तपाईँहरूलाई हेल्प भयो, अब पक्कै पनि तपाईँले त्यो कुरा कमेन्ट मार्फत मलाई जानकारी गराउनु होला। तपाईँहरूको फिडब्याक पनि इम्पोर्टेन्ट हुनेछ र तपाईँले दिनुभएको फिडब्याक अनुसार भोलिदेखिको क्लासलाई पनि म त्यही अनुसार अगाडि बढाउँछु। तपाईँहरूलाई के के कुरा भइदियो भने राम्रो हुन्छ भन्ने लागेको छ, त्यो कुरा पनि तपाईँहरूले कमेन्ट गर्दै राख्नुहोला। भोलिबाट हामी अब क्लासलाई यसरी नै 6 बजे बेलुका कन्टिन्यू गर्छौँ र यो सूचना धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर तपाईँले जानकारी पनि गराउनु होला। यो अहिले युट्युबमा आउँदैन, फेसबुकमा लाइभ भएको छ, तपाईँले मेरो फेसबुक पेजमा गएर यो रेकर्डेड लाइभ हेर्न सक्नुहुन्छ एकैछिनपछि है। ल, आजको लागि चाहिँ मैले यति नै गरेर बिदा हुन्छु। यहाँहरू सबैको लागि फेरि पनि म भोलि अलिकति हेल्पफुल हुने गरी कन्टेन्ट पनि र केही क्वेसनहरू नयाँ नयाँ टपिकमा फेरि पनि उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ बिदा हुन्छु।
Have a good night and see you all.